खबर प्रवासको साथी।
हेलो साथीहरू, नमस्कार। हजुरलाई स्वागत छ हाम्रो च्यानलमा। साथीहरू, अहिले कतार र नेपालसँगको चाहिँ उडान सङ्ख्याहरू बढेसँगै, नियमित उडानहरू भएसँगै र कतार आउन चाहने जो छुट्टीमा गएको व्यक्तिहरू कतार आउन चाहने र कतारदेखि फर्कन चाहनेहरूको व्यक्तिहरूको पनि धेरै चाप छ। त्यस्तै जो कतारमा छुट्टीमा गएको व्यक्तिहरू चाहिँ अहिले विभिन्न यो क्वारेन्टाइन बस्नु नपर्ने रुल आएसँगै धेरै व्यक्तिहरू आउनको लागि चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ र यो विषयमा चाहिँ को को व्यक्तिहरू आउँदाको लागि के के छ, कुन कुन व्यक्तिहरू क्वारेन्टाइन बस्नुपर्छ, को को व्यक्तिहरू क्वारेन्टाइनमा बस्नु पर्दैन, त्यस्तै क्वारेन्टाइनमा बस्ने र नबस्ने व्यक्तिहरूलाई लागि पनि के के कागजातहरू बुझाउनुपर्छ, के के डकुमेन्टहरू तपाईँलाई चाहिन्छ, कसरी तपाईँ कतार आउन सक्नुहुन्छ, के के डकुमेन्टहरू तपाईँलाई आवश्यक पर्छ भन्ने बारेमा आजको यो भिडियो हामी कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू, हजुरले यस भिडियोलाई एक लाइक गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। आउनुहोस् हामी यस विषयमा क्युएन खबरले राखेको सूचनातर्फ लागौँ, जसले एकदमै तपाईँले बुझ्ने गरी बुदागत रूपमा राखिएको छ। क्वारेन्टाइन बस्नुपर्ने व्यक्तिहरूले के के गर्नुपर्ने, त्यस्तै क्वारेन्टाइन नबस्नुपर्ने व्यक्तिहरूले के के गर्नुपर्ने र कुन कुन व्यक्तिहरू क्वारेन्टाइनमा बस्नुपर्छ, कुन कुन व्यक्तिहरू क्वारेन्टाइनमा बस्नु पर्दैन र के के मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ, के के कागजातहरू तपाईँलाई चाहिन्छ भन्ने बारेमा बुदागत रूपमा राखिएको छ, जसले गर्दा हजुरलाई बुझ्नको लागि एकदमै सजिलो हुनेछ। जसमा कतार फर्किदा को को क्वारेन्टाइन बस्नु पर्दैन र के के कागजात चाहिन्छ भनेर राखेको छ। जस अन्तर्गत कतारमा कोभिड-19 को महामारी कम भएसँगै स्वास्थ्य मन्त्रालयले खुकुलो बनाएको प्रतिबन्ध अनुसार 12 जुलाई 2021 देखि खोप लगाएको व्यक्ति कतार फर्किदा क्वारेन्टाइन बस्नु नपर्ने भएको छ। जो 12 जुलाईदेखि लागू हुने गरी चाहिँ जसले खोप लगाउनु भएको छ ती व्यक्तिहरू चाहिँ अब क्वारेन्टाइन बस्नु नपर्ने भएको छ, जुन एकदमै महँगो रहेको थियो कतारको क्वारेन्टाइन। यो चाहिँ एकदमै खुसी कुरा हो। र क्वारेन्टाइन बस्न नपर्ने भए तापनि कतार प्रवेश गर्ने हरेक यात्रुको साथमा तोकिएको स्वास्थ्य संस्थाबाट जारी भएको 72 घण्टाभित्रको कोभिड-19 PCR negative report भने हुनुपर्छ। त्यस्तै क्वारेन्टाइन बस्नु नपर्ने रुल भए तापनि जो व्यक्तिहरूले चाहिँ 72 घण्टाभित्रको तोकिएको स्वास्थ्य संस्थाबाट जारी भएको 72 घण्टाभित्रको कोभिड-19 PCR negative भएको रिपोर्ट चाहिँ चाहिन्छ। जस अन्तर्गत खोप लगाइसकेका व्यक्तिले के गर्ने भन्ने बारेमा राखिएको छ। खोप लगाइसकेका व्यक्ति भनेको छ, जसमा कतारको स्वास्थ्य मन्त्रालयले मान्यता दिएको खोप लगाइसकेको व्यक्ति कतार फर्किदा होटल क्वारेन्टाइन बस्नु पर्दैन। जुन यो कतारको स्वास्थ्य मन्त्रालयले मान्यता दिएका खोपहरू लगाएको व्यक्ति कतार फर्किँदाखेरि तपाईँलाई होटल क्वारेन्टाइन बस्नुपर्ने छैन। मन्त्रालयको अनुसार दोस्रो डोजको खोप लगाए यता खोपको म्याद 12 महिनाको लागि मान्य हुनेछ। त्यस्तै जो व्यक्तिहरू खोप लगाएर जानुभएको थियो ती व्यक्तिहरूको चाहिँ दोस्रो खोप लगाएदेखि यताको म्याद चाहिँ अहिले 12 महिना गरिएको छ। यो पहिले 6 महिना थियो, त्यस पछाडि 9 महिना बनाइयो र अहिले चाहिँ 12 महिना म्याद रहनेछ। तपाईँले खोप लगाएको पुरा 1 वर्षसम्म मान्य हुनेछ। जुन सेकेन्ड डोज लगाएको टाइमदेखि 1 वर्षसम्मको लागि तपाईँको खोपको मान्य हुनेछ। त्यस्तै कतार सरकारले मान्यता दिएको खोपहरू यहाँ राखिएको छ, जसमा फाइजर, बायोटेक, त्यसपछि मोडर्ना, त्यसपछि एस्ट्राजेनेका र जोन्सन एन्ड जोन्सन एक डोज लगाए हुनेछ। त्यस्तै सिनोफार्म अथवा भेरोसेल यो खोप लगाएको व्यक्तिले कतार पुगेपछि एन्टिबडी परीक्षण गर्नुपर्नेछ र नतिजा पोजिटिभ आउनुपर्ने। जो व्यक्तिहरूले चाहिँ यो सिनोफार्म अथवा भेरोसेल खोप लगाउनु भएको छ ती व्यक्तिहरूको चाहिँ कतार आइपुगेपछि एन्टिबडी परीक्षण गरिन्छ तपाईँको र नतिजा पोजिटिभ आउनुपर्छ। एन्टिबडी परीक्षण गर्दाखेरि यदि तपाईँको नतिजा नेगेटिभ आएमा तपाईँ चाहिँ क्वारेन्टाइन बस्नुपर्छ, यदि तपाईँको नतिजा पोजिटिभ आएमा चाहिँ तपाईँहरू क्वारेन्टाइन बस्नुपर्ने छैन। त्यस्तै खोप लगाएको 14 दिन कटेको हुनुपर्ने, त्यस्तै तपाईँले जुन खोप लगाउनु भएको चाहिँ 14 दिन कटेको हुनुपर्ने र खोपको म्याद 12 महिनासम्म मान्य हुने। त्यस्तै यो कतारले मान्यता दिएको खोपको म्यादहरू चाहिँ 12 महिनासम्मलाई मान्य हुनेछ। त्यस्तै खोप लगाइसकेका अभिभावकको खोप नलगाएका 17 वर्षभन्दा मुनिका सन्तानले 10 दिन होम क्वारेन्टाइन बस्नुपर्नेछ। त्यस्तै जो अभिभावकले चाहिँ आमाबुवाले चाहिँ खोप लगाउनु भएको तर तपाईँको बच्चाले चाहिँ 17 वर्षभन्दा मुनिको बच्चाले खोप लगाउनु भएको छैन भने चाहिँ 10 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। त्यस्तै बुझाउनु पर्ने कागजातहरू के हो त भन्दाखेरि जो खोप लगाएको व्यक्तिहरूको लागि है त यो बुझाउनु पर्ने कागजात चाहिँ 72 घन्टाभित्रको PCR परीक्षण नेगेटिभ रिपोर्ट, 72 घन्टा नकटेको तपाईँको PCR परीक्षण नेगेटिभ भएको रिपोर्ट। त्यस्तै कतार प्रवेश गर्नु अघि कम्तीमा 12 घन्टा अघि एतराजको वेबसाइटमा अनलाइन दर्ता। तपाईँले चाहिँ कतार प्रवेश गर्नु अघि कम्तीमा 12 घन्टा अघि तपाईँले एतराजको वेबसाइटमा अनलाइन दर्ता गर्नुपर्ने हुन्छ, अथवा त्योभन्दा पहिला पनि गर्न सक्नुहुन्छ, तर कम्तीमा पनि 12 घन्टा अगाडि गरेको हुनुपर्यो। दर्ता भएको प्रमाण बोर्डिङको बेला देखाउनु पर्ने। त्यस्तै यो चाहिँ अहिले नयाँ रुल रहेको छ। जो व्यक्तिहरू उताबाट आउनुहुन्छ उहाँहरूले चाहिँ अहिले एतराजमा चाहिँ तपाईँले वेबसाइटमा गएर रजिस्टर गर्नुपर्ने हुन्छ, अनलाइन दर्ता गर्नुपर्ने हुन्छ 12 घन्टा अगाडि नै, र त्यो दर्ता भएको प्रमाण चाहिँ बोर्डिङको बेलामा देखाउनु पर्नेछ। त्यस्तै पासपोर्टमा भएको नाम अनुसार 2 डोज खोप लिएको प्रमाणपत्र। त्यस्तै तपाईँको जुन पासपोर्टमा जे नाम छ त्यो नाम अनुसार तपाईँले 2 डोज खोप लिएको प्रमाणपत्र हुनुपर्छ। त्यस्तै स्पष्ट देखिने गरी पहिलो र दोस्रो डोज लगाएको मिति, त्यस्तै स्पष्ट देखिने गरी तपाईँले पहिलो र दोस्रो डोज कहिले लगाउनु भएको थियो खोप, त्यो लगाएको मिति र भ्याक्सिनको लट नम्बर उपलब्ध भएमा तपाईँको कुन भ्याक्सिनको कुन लट नम्बर पनि चाहिनेछ। त्यस्तै नेपाल सरकारबाट खोप लगाएको आधिकारिक छाप, त्यस्तै नेपालको हकमा तपाईँले जब नेपालमा खोप लगाउनु भएको जुन अहिले भेरोसेल भन्ने खोप जुन नेपालमा उपलब्ध छ, यदि धेरैले त लगाउन पाउनु भएको छैन र होइन त्यो उमेर अनुसारले गर्दाखेरि, तर खोपको मात्रा पनि त्यति छैन होइन पर्याप्त मात्रामा। र नेपाल सरकारबाट खोप लगाएको आधिकारिक छाप र 6 महिना कटेको भए इन्ट्री पर्मिट र म्याद भएको आइडी। त्यस्तै यदि तपाईँको चाहिँ 6 महिना कटेको छ भने चाहिँ त्यस खण्डमा चाहिँ तपाईँलाई इन्ट्री पर्मिट र म्याद भएको आइडी चाहिन्छ। यदि तपाईँको 6 महिना कटेको छैन भने चाहिँ जोसँग भ्यालिड आइडी छ ती व्यक्तिहरूको यदि 6 महिना कटेको छैन छुट्टी गएको भने चाहिँ उहाँहरूलाई चाहिँ अहिले इन्ट्री पर्मिटको जरुरत पर्दैन, इन्ट्री पर्मिटको जरुरत नपर्ने भएको छ है त। त्यस्तै जो कोभिड-19बाट निको भएका व्यक्तिहरू छन् उनीहरूलाई पनि क्वारेन्टाइन बस्नु पर्दैन र उनीहरूलाई चाहिँ के के डकुमेन्ट बुझाउनु पर्ने हुन्छ, के के कागजात चाहिन्छ त भन्दाखेरि कतारमा कोभिड-19बाट सङ्क्रमण भई निको भएको व्यक्ति पनि 12 महिनाभित्र कतार फर्किँदा होटल क्वारेन्टाइन बस्नु पर्दैन। यस विषयमा धेरै कन्फ्युज हुनुहुन्थ्यो, यसमा चाहिँ तपाईँ क्लियर हुनुहोला। जो कतारमा कोभिड-19बाट सङ्क्रमण भएर निको हुनुभएको थियो ती व्यक्तिहरू चाहिँ तपाईँको 12 महिनाभित्रमा कतार फर्किँदा तपाईँहरू पनि होटल क्वारेन्टाइन बस्नु पर्दैन, जुन एकदमै खुसीको कुरा हो यो चाहिँ होइन। यदि भ्याक्सिन लगाउनु भएको छैन भने पनि तर तपाईँ कतारमा कोभिड-19बाट सङ्क्रमण भएर निको भएको 12 महिना कटेको छैन भने चाहिँ तपाईँ पनि होटल क्वारेन्टाइन बस्नु पर्दैन। त्यस्तै कोभिड-19बाट निको भएका व्यक्तिहरूले बुझाउनु पर्ने कागजात चाहिँ 72 घन्टाभित्रको PCR परीक्षणको नेगेटिभ रिपोर्ट, तपाईँले 72 घन्टाभित्रको PCR परीक्षणको नेगेटिभ रिपोर्ट चाहियो। त्यसपछि कतार प्रवेश गर्नु अघि कम्तीमा 12 घन्टा अघिको एतराज वेबसाइटमा अनलाइन दर्ता, तपाईँले कतार प्रवेश गर्नुभन्दा पहिला 12 घन्टा अगाडि एतराजको वेबसाइटमा अनलाइन दर्ता। त्यस्तै दर्ता भएको प्रमाणपत्र बोर्डिङको बेला देखाउनु पर्ने र तपाईँले जुन अनलाइनमा गरेको दर्ता बोर्डिङको बेला देखाउनु पर्ने। यसबारेमा सम्भव भएसम्म म भिडियो पनि लिएर आउनेछु कसरी तपाईँले अनलाइनमा एतराजको वेबसाइटमा दर्ता गर्ने भन्ने बारेमा। त्यस्तै कतार सरकारबाट मान्यता दिएको निको भएको प्रमाणपत्र, त्यस्तै तपाईँले कतार सरकारबाट मान्यता दिएको तपाईँ निको भएको प्रमाणपत्र आवश्यक पर्नेछ। त्यस्तै 6 महिना कटेको भए इन्ट्री पर्मिट र म्याद भएको आइडी, त्यस्तै तपाईँको यदि छुट्टीमा जानुभएको 6 महिना कटिसकेको छ भने चाहिँ तपाईँको इन्ट्री पर्मिट र म्याद भएको आइडी जरुरत पर्नेछ। त्यस्तै अब चाहिँ खोप नलगाएका व्यक्तिहरूलाई चाहिँ के के गर्नुपर्छ र के के डकुमेन्ट चाहिन्छ भन्ने विषयमा कुरा गरौँ। खोप नलगाएका व्यक्ति कतार फर्किँदा अझै 10 देखि 14 दिनसम्म होटल क्वारेन्टाइन बस्नुपर्ने हुन्छ, जसमा 10 दिन भनेको होटलमा हो भने चाहिँ 14 दिन भनेको जुन अर्को मेकानिजम भन्ने छ त्यसमा तपाईँ 14 दिन होटल क्वारेन्टाइन बस्नुपर्दछ खोप नलगाएको व्यक्तिको लागि। र खोप नलगाएका व्यक्तिले बुझाउनु पर्ने कागजातहरू 72 घन्टाभित्रको PCR परीक्षण नेगेटिभ रिपोर्ट, 72 घन्टाभित्रको तपाईँलाई PCR परीक्षण नेगेटिभ रिपोर्ट चाहियो। त्यस्तै कतार प्रवेश गर्नु अघि कम्तीमा 12 घन्टा अघि एतराजको वेबसाइटमा अनलाइन दर्ता, त्यस्तै दर्ता भएको प्रमाणपत्र बोर्डिङको बेलामा देखाउनु पर्ने। त्यस्तै डिस्कोभर कतारबाट बुक गरिएको होटल क्वारेन्टाइन, त्यस्तै तपाईँले डिस्कोभर कतारबाट बुक गरेको होटल क्वारेन्टाइन। त्यस्तै 6 महिना कटेको भए इन्ट्री पर्मिट र म्याद भएको आइडी, त्यस्तै यदि तपाईँको छुट्टी गएको 6 महिना कटिसकेको छ भने चाहिँ उहाँहरूको हकमा चाहिँ इन्ट्री पर्मिट र म्याद भएको आइडी चाहियो। यदि 6 महिना कटेको छैन भने चाहिँ अहिले इन्ट्री पर्मिटको जरुरत पर्दैन। त्यस्तै कतार ट्रान्जिट भएर अन्य देश जाने यात्रुले पनि 72 घन्टाभित्रको PCR परीक्षणको नेगेटिभ रिपोर्ट देखाउनु पर्नेछ। त्यस्तै जो कतार ट्रान्जिट भएर अन्य मुलुकमा जाने व्यक्तिहरूले पनि 72 घन्टाभित्रको PCR परीक्षणको नेगेटिभ रिपोर्ट देखाउनु पर्ने भएको छ। र कतारबाट अन्य देश जाँदा PCR परीक्षण आवश्यक भएमा हमाद विमानस्थलमा 300 रियाल शुल्कमा गर्न सकिन्छ। त्यस्तै जो कतारबाट अन्य देश जाँदाखेरि PCR परीक्षणको आवश्यक भएमा चाहिँ हमाद विमानस्थलमा 300 रियाल शुल्कमा गर्न सकिन्छ। जस्तै जो ट्रान्जिट भएर जाने व्यक्तिहरू हुन्छन् उहाँहरूलाई चाहिँ त्यो आफ्नो रिपोर्ट एक्सपायर भएर कतारबाट अन्य कन्ट्रीहरू जानको लागि चाहिँ यो PCR टेस्टको आवश्यक परेमा चाहिँ हमाद विमानस्थलमै 300 रियालमा गर्न सकिन्छ, जुन एयरपोर्टमा नै 300 रियाल शुल्कमा गर्न सकिने जानकारी दिएको छ। त्यस्तै मान्यताप्राप्त खोप लगाइसकेका व्यक्तिले हुकुमी कतारको वेबसाइटमा वा मेट्रास 2 एप मार्फत पर्यटक, पारिवारिक तथा व्यावसायिक भिसा जारी गर्न सकिनेछ। त्यस्तै मान्यप्राप्त खोप लगाइसकेको व्यक्तिले चाहिँ हुकुमी कतारको वेबसाइट वा मेट्रास 2 एप मार्फत पर्यटक अथवा पारिवारिक तथा व्यावसायिक भिसा जारी गर्न सकिनेछ भनेर यो नयाँ अपडेट आएको छ। र यो थियो साथीहरू हजुरको लागि जानकारी। हजुरलाई यो जानकारी कस्तो लाग्यो? सम्भवतः क्लियर हुनुभयो होला। यदि केही विषयमा बुझ्नुभएको छैन भने चाहिँ मुनि कमेन्ट गर्नुहोला, त्यसबारेमा म तपाईँलाई जानकारी दिने, आफूलाई थाहा भएसम्मको जानकारी दिने प्रयास गर्नेछु। मुनि कमेन्ट गर्नुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भए भिडियोलाई लाइक गर्नुहोस्, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिलेको लागि चाहिँ bye bye, take care, stay safe, stay healthy.